हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौं, ठगीका विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौं, राज्यलाई लुट्नेहरूको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौं र हामी दावाका साथ भन्न सक्छौँ, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई हामीले कानुन र को दायरामा ल्यायौँ, कारबाहीको दायरामा ल्यायौँ। त्यतिखेर भनियो प्रधानमन्त्री अहिलेको रहँदासम्म र गृहमन्त्री यो रहँदासम्म सुत्न नपाइने हो बा, निद हराम गरिदियो, कहिल्यै राम्रोसँग सुत्न नपाइने भन्यो र भ्रष्टाचारीहरू, ठगहरू, राज्य लुट्नेहरूले त्यसो भन्थे। हामीले भनेका थियौँ जनताले सुख साथ आनन्दले सुत्ने दिन सुरुवात भएको छ, हामी त्यो चाहन्छौँ। तर तपाईँहरू जो धनाढ्य हुनुहुन्छ, जो राजनीतिक पार्टीका नेता सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निद त हराम हुनैपर्छ। तपाईँहरूको निद फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामीले भनेका थियौँ। त्यही भनेर अनुसार नै हामीले काम गरेका हौँ। त्यो सुशासन र भ्रष्टाचारको अभियान हामीले अगाडि बढाउँदा देशमा एउटा नयाँ आशाको सुरुवात भयो, नयाँ एउटा ऊर्जाको सुरुवात भयो आम जनतामा। अब यो देशमा बसेर केही गर्न सकिन्छ, यो देशमा वास्तविक लोकतन्त्रलाई प्रभावकारी ढङ्गले अभ्यास गर्न सकिन्छ, यो देशमा बसेर श्रम पसिना चुहाउन सकिन्छ र यो देशलाई उन्नत र समृद्ध बनाउन सकिन्छ भन्यौँ। तर त्यो सही भएन। हाम्रो सरकारले यो पछिल्लो सरकारभन्दा अगाडिदेखि पनि तीनटा माइलस्टोनको कामहरू, कोसेढुङ्गाका कामहरू गरेको छ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक परिवर्तन, विकास र समृद्धिको निम्ति कुनै पनि देशलाई आवश्यक कुरा हो आम विद्युतीकरण। तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त्य भयो, बत्ती आयो भने चाडपर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गऱ्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गऱ्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमा हामी पुगिराखेका छौँ। एउटा कोसेढुङ्गाको काम हाम्रै सरकारले गर्यो। दोस्रो, मैले भने भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध, राज्य लुटका विरुद्ध, ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ, समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ। हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो। हामी त्यो दिशातिर जाँदै थियौँ, त्यो पहल कदमी हामीले अगाडि बढायौँ। दोस्रो ऐतिहासिक पहल कदमी कोसेढुङ्गा हो। तेस्रो, हामीले त्यो विकासको त्यो मोडेल जो समाजवाद उन्मुख हुन्छ, जो एउटा सामाजिक न्यायसहित हुन्छ, त्यसलाई अगाडि बढाउने क्रममा हामीले अर्को कोसेढुङ्गाको निम्ति पहल कदम पनि गऱ्यौँ। त्यो चाहिँ मजदुर र किसानमुखी हुनुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले विभिन्न सङ्घर्षको संयोजन गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेपछि सामन्तवादलाई मूल रूपमा अन्त गऱ्यौँ। तर पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिटर ब्याजी समस्या त्यसमा विद्यमान रह्यो। अहिले पनि त्यो एक हदसम्म कायम छ। विशेष त गरिब किसानहरूलाई त्यसले घर उठीबास बनाएको छ। त्यसकारणले हाम्रो सरकारले त्यस सम्बन्धी कानुन ल्यायो, मिटर ब्याजका विरुद्ध आयोग बनायो। हरेक जिल्लामा प्रशासन कार्यालयहरूमा त्यसको निम्ति एउटा नयाँ टोली गठन गरेर त्यसको आधारमा किसानहरूलाई, ऋणीहरूलाई मुक्त गर्ने अभियान चलायो र 5-6 हजारलाई हामीले मुक्त गऱ्यौँ, जसले 50,000 ऋण लिएको छ, 5 लाखको कागज गरिएको छ, त्यस्तै 5-10 लाखको उसको घर जायज अथवा राजीनामा गरेर दिइएको छ, तिनको घर उठबास भएको छ।
यो स्थितिलाई कसरी अन्त गर्ने भनेर हामीले चाहिँ त्यो अभियान चलायौँ। श्रमजीवी मर्खमुखी गरिबमुखी अभियान पनि चलायौँ र हामीले यसरी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्यौँ र मजदुरहरूको हकमा प्रवासी श्रमिकलाई सम्म सामाजिक सुरक्षाको दायरामा ल्यायौँ। यसरी तिनवटा ढङ्गले हामीले काम अगाडि बढायौँ र त्यही क्रममा हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नुपर्ने स्वत उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। त्यस पछाडि यो सरकारले गरेको अब त्यो दिशातिरको काममा के भयो त म संक्षिप्त भन्न चाहन्छु। यो सरकारलाई मेरो प्रश्न छ, राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ, संयुक्त राज्य अमेरिकासँग 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भए कि हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ। यो देशको लागि घातक छ, कुनै पनि हालतमा यसलाई असफल पारिछाड्ने। लोकतन्त्रको सवालमा दुई दलीय निरङ्कुशतन्त्र लाद्ने प्रयत्न भइराखेको छ, कानुनी शासनको धज्जी उडाइएको छ, यो दिशातिर अगाडि बढ्दैछ। भ्रष्टाचारको विरुद्ध अघि नै यहाँ चर्चा भइसकेको छ। म खालि एउटा कुरा मात्रै जोड्न चाहन्छु, उहाँहरूले हामीलाई कानुनको शासनको शिक्षा दिने, यो देशको प्रधानमन्त्रीले जसलाई सरकारले गएको सरकारले हाम्रो सरकारले ललिता निवास काण्डमा सङ्गठित अपराध ठगी र कृत्यको मुद्दा दायर गरेको अदालतमा छ, जसलाई अख्तियारले दायर गरेको मुद्दाको आधारमा विशेष अदालतले 2 वर्ष कैद र जरिवाना घोषित गरेको छ। अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, जसको भ्याट ठगी मुद्दा अदालतमा विचाराधीन छ। अनि देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र अहिले पनि सर्वोच्च अदालतमा विचार गरेको मुद्दाको बारेमा संलग्न रहेको व्यक्तिलाई सफाइ दिन मिल्छ कि मिल्दैन? यही हो कानुनी शासन। म प्रश्न गर्न चाहन्छु, के हो कानुनी शासन भने? त्यस कारणले यस्तो सह्य हुन सक्दैन। त्यसै गरी अहिले विपदको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो, राजधानीमा यही 1 घन्टा पर 4 घन्टासम्म छतमा बसेर मलाई बचाइदेऊ भन्दाखेरि यो सरकारले बचाउन सकेन र खोजी र उद्धारको कार्य पनि राम्रो हुन सकेको छैन। त्यसपछि राहत पुनर्स्थापना र पुनर्निर्माणको काम यसले सक्रिय पहलकदमी देखाएको छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले हर हालतमा सङ्कल्प गरे जस्तो भ्रष्टाचारको विरोधी अभियानलाई रोक्छु रोक्छु, सुशासन विरोधी अभियानलाई रोक्छु रोक्छु भने जस्तो काम गरिराखेको छ, त्यो सही हुन सक्दैन। त्यस कारणले यो हामीले खबरदारी सभा सचेत पार्नको लागि गरिएका हौँ।